Indigenous Voice.
34औं अपाङ्गता दिवस मनाएको छ। हरेक वर्ष डिसेम्बर 3 मा मनाइने यो दिवस नेपालमा भने अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन भन्ने नाराका साथ मनाइएको हो। काठमाडौँको खुला मञ्चबाट सुरु भएको झाँकी सहितको र्याली सहर परिक्रमा गर्दै भृकुटी मण्डपमा सभामा परिणत भएको थियो। र्यालीमा अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न संघ संस्थाका प्रतिनिधि तथा पदाधिकारी सहित सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल पनि सहभागी रहनु भएको थियो। सो र्यालीमा नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडा तथा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ निडवान समेतले अपाङ्गता भएका आदिवासी जनजातिको फरक पहिचानको माग गर्दै प्लेकार्ड प्रदर्शन गरिएका थिए। झाँकी पछिको सभाको उद्घाटन राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष देवी दत्त आचार्यले गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले अपाङ्गता भएका व्यक्तिका सवाललाई सम्बोधन गर्न सरकार प्रयत्नशील रहेको धारणा राख्नुभयो।
तपाई बौद्धिक अपाङ्ग हुनुहुन्छ, तपाईलाई यो समाजले, यो राज्यले दिने वातावरण त्यही रूपमा दिन सकिरहेको छ कि छैन? तपाई हामी सुन्न सकिरहेका छैनौँ, तर यो राज्यले हामीलाई सुन्ने वातावरण बनाइरहेको छ कि छैन? गणतन्त्र आयो कि आएन भनेर हेर्नलाई त यति कुरा हेरे पुगिहाल्छ नि, यति हेरे पुग्छ। यो देशमा गणतन्त्र आयो कि आएन भनेर हेर्नको लागि, बुझ्नको लागि, सुन्नको लागि र व्याख्या गर्नको लागि हाम्रो देशमा भएका 6.5 लाख जसलाई राज्यले अपाङ्गता भएका व्यक्तिहरू भनेको छ, उनीहरूको जीवन हेरे पुग्छ गणतन्त्र आयो कि आएन भनेर हेर्नको लागि। त्यसैले गणतन्त्र आएको करिब 2 दशक हुन लाग्दा पनि तपाईहरू अहिले पनि राज्यसँग माग गरिरहनु भएको छ समानताको, समताको।
Indigenous Voice.